हेलो, नमस्ते। यो भिडियोमा मैले क्लास 8 इङ्ग्लिस युनिट 2 मा रहेको A Father's Letter to His Son को नेपाली एक्सप्लेनेसन लिएर आएको छु। आशा छ अवश्य पनि यो भिडियो भाइ बहिनीहरूको लागि उपयोगी हुनेछ। A Father's Letter to His Son, एउटा बुवाको उसको छोरालाई चिठी। In a city, a boy lived with his parents. His grandparents used to live far away in another city. एउटा सहरमा एउटा केटो उसको आमा बुवासँग बस्दथ्यो। His grandparents, उसका ग्रान्ड प्यारेन्टहरू अर्को सहरमा टाढा बस्दथे। The parents would take their son to his grandparents' house during summer holidays every year. उसका प्यारेन्ट्सले उसलाई प्रत्येक समर होलिडेमा ग्रान्ड प्यारेन्टको घर लगेर जाने गर्दथे। They would stay there for 15 to 20 days and then return. उनीहरू त्यहाँ 15देखि 20 दिनसम्म बस्थे र त्यसपछि फर्किन्थे। The boy always loved visiting there. This continued every year. त्यो केटालाई चाहिँ आफ्नो ग्रान्ड प्यारेन्ट्सको घर जान, भिजिट गर्न एकदमै मन पर्थ्यो र यो प्रक्रिया प्रत्येक वर्ष चलिरह्यो निरन्तर रूपमा। With time, the boy grew up. One day, the young boy said to his parents, "Now I am big. I can go to my grandparents' house alone. Is it okay if I go on my own? Please let me go myself. Please let me go by myself." अब समयसँगै केटो पनि हुर्कियो, ठुलो भयो र यसै क्रममा एक दिन उसले आफ्नो आमा बुवालाई भन्यो कि अब म ठुलो भइसकेँ, अब म मेरो ग्रान्ड प्यारेन्टको घर एक्लै पनि जान सक्छु, अब म एक्लै जाँदा हुन्छ त? कृपया मलाई एक्लै जान दिनुहोस् है भनेर चाहिँ केटोले आफ्नो आमा बुवालाई भन्छ। त्यसपछि his parents refused at first, but when the boy insisted, finally they agreed. अब सुरुमा त उसको आमा बुवाले जान दिएनन्, जान दिन अस्वीकार गरे एक्लै, र उसले धेरै जिद्दी गरिसकेपछि लास्टमा उनीहरू अन्तिममा उसलाई जान दिन सहमत भए। His parents were worried about his safety. उसका आमा बुवा उसको सुरक्षाको विषयलाई लिएर एकदमै चिन्तित थिए। एक्लै जान दिँदा, एक्लै जाँदा बच्चालाई केही भइहाल्छ कि भन्ने एकदमै ठुलो चिन्ता थियो। So they taught him everything he needed to know about travelling alone. उसको सुरक्षाको चिन्ता भएको कारणले गर्दाखेरि उनीहरूले त्यो केटालाई चाहिँ एक्लै यात्रा गर्दा के के गर्ने भन्ने कुराहरू सबै सिकाए। The boy wanted to enjoy his stay with his grandparents. केटो चाहिँ आफ्नो ग्रान्ड प्यारेन्ट्ससँगको बसाइलाई चाहिँ एकदमै इन्जोय गर्न चाहन्थ्यो, रमाउन चाहन्थ्यो। He wanted to take some of his stuff. ऊ आफ्नो केही सामानहरू साथमा लग्न चाहन्थ्यो। He asked his mother, र आफ्नो आमालाई सोध्यो, "Mom, this is summer. I would like to take my swimming goggles and swimming suit. May I take them, please?" अब उसले आफ्नो मम्मीलाई सोध्यो कि मम्मी, यो चाहिँ समरको समय हो, गर्मीको सिजन हो, त्यही भएर म आफूसँग केही स्विमिङ गर्दाखेरि पौडी खेल्दा लगाउने चस्मा र स्विमिङ गर्दा लगाउने सुट लग्न चाहन्छु, के लगौँ त भनेर चाहिँ आफ्नो आमालाई सोध्यो। The mother said, "Okay, but always go swimming with your grandparents." त्यसपछि उसको आमाले भनिन् कि ठिक छ, लग, तर स्विमिङ जाँदाखेरि एक्लै नजाऊ, आफ्नो ग्रान्ड प्यारेन्ट्ससँग मात्र जाऊ है भनेर चाहिँ उसको आमाले भन्छन्। He said, "Don't worry, Mom." त्यसपछि केटो भन्छ, चिन्ता नगर्नुहोस् आमा भनेर चाहिँ भन्छ। He loved his grandparents a lot. ऊ आफ्नो ग्रान्ड प्यारेन्टलाई एकदमै धेरै माया गर्छ। त्यही भएर he wanted to take some gifts for them and said, "Would it be all right if I took sunglasses and mufflers for them?" अनि त्यसपछि आफ्नो मम्मीलाई सोध्छ कि के अरे, म मेरो ग्रान्ड प्यारेन्ट्सको लागि केही गिफ्ट, ऊ चाहिँ आफ्नो ग्रान्ड प्यारेन्टको लागि केही गिफ्ट लग्न चाहन्थ्यो र आफ्नो आमालाई भन्छ कि म के अरे केही सनग्लास र मफलर लगिदिँदा हुन्छ त भनेर चाहिँ सोध्छ। She smiled and said, "That was good idea." त्यसपछि उसको आमा मुस्कुराइन् र भनिन्, हो, तिमीले ठिक भन्यौ, हुन्छ, लगेर जाऊ भनेर भनिन्। The day came when the boy was to leave for his grandparents' house alone.
अब केटोले चाहिँ आफ्नो ग्रान्ड प्यारेन्टको घर एक्लै जाने त्यो दिन पनि आयो। His parents came with the boy to see him off. त्यसपछि केटो जाने ठाउँसम्म चाहिँ उसको आमा बुवा पनि आए। When the boy was comfortably settled in his berth in the train, his parents left and waited for the train to depart. अब जब केटो आइसकेर एकदम आरामदायक तरिकाले आफ्नो ट्रेनको सिटमा बस्यो, त्यसपछि चाहिँ उसको आमा बुवा चाहिँ त्यहाँबाट निस्किए र ट्रेन प्रस्थान गर्ने समयको पर्खाइमा बसे। While waiting, the father went to the window and kept talking his son. त्यसपछि जति बेला पर्खिरहेका थिए, त्यो पर्खिरहेको समयमा उसको बुवा चाहिँ झ्याल नजिक जान्छ र छोरासँग कुरा गर्न थाल्छ। While talking, his father handed him an envelope through the window and said, "Son, if you feel afraid or scared on the way, open this and read it. It will help you to calm down." त्यसपछि उसले चाहिँ कुरा गर्दै गर्दाखेरि आफ्नो छोरालाई एउटा चिठी खामको नमुना दिन्छ, चिठीको खामको नमुना दिन्छ झ्यालबाट र भन्छ आफ्नो छोरालाई कि छोरा, यदि तिमीलाई बाटोमा यदि डर लाग्यो भने, होइन, डरायो भने यो चिठीलाई खोल र पढ है। यसले चाहिँ तिमीलाई शान्त हुन मद्दत गर्नेछ, तिम्रो डर भगाउन, हटाउन यसले मद्दत गर्नेछ भनेर आफ्नो छोरालाई भन्छ। त्यसपछि the boy kept that envelope safely in his pocket and said goodbye to his parents. त्यसपछि त्यो केटाले त्यो एन्भलप, त्यो खामलाई चाहिँ सुरक्षित आफ्नो खल्तीमा राख्छ र आफ्नो प्यारेन्ट्स, आफ्नो आमा बाबुलाई चाहिँ गुड बाई भन्छ। A departure announcement was made. त्यसपछि चाहिँ के अरे, त्यो ट्रेन प्रस्थानको घोषणा भयो। The boy smiled and told his father, "I remember everything, don't worry." त्यसपछि केटो मुस्कुराउँछ र भन्छ आफ्नो बुवालाई कि मैले सबै सम्झन्छु है, चिन्ता नगर्नुहोस् है बुवा भनेर चाहिँ आफ्नो बुवालाई भन्छ। The train got a signal to depart. अब ट्रेन चाहिँ छुट्नै लागेको हुन्छ, छुट्छ। At every station where the train stopped, people kept coming and going. प्रत्येक स्टेसनमा जहाँ ट्रेन रोकिन्छ, त्यहाँ मान्छेहरू आउने जाने क्रम चलिरहन्छ। The boy was observing all this. केटो चाहिँ त्यो सबै कुराहरूलाई चाहिँ हेरिरहेको थियो, निहालिरहेको थियो। He saw that everyone was with someone and soon started feeling lonely. ऊ देखिरहेको थियो, उसले देख्यो कि प्रत्येक मान्छे साथमा कोही न कोही भएर आएको छ, एक्लै कोही पनि छैन र आफूलाई मात्र एक्लो देख्छ र तुरुन्तै उसले पनि एक्लोपन महसुस गर्न थाल्छ। At one station, a big man entered the compartment. एउटा स्टेसनमा एउटा ठुलो मान्छे उसले बसेको कम्पार्टमेन्ट, कक्षमा चाहिँ, रेलको डिब्बामा चाहिँ आउँछ, प्रवेश गर्छ। The boy was scared of him. र त्यो केटा चाहिँ त्यो ठुलो मान्छेलाई देखेर चाहिँ डराउँछ, स्केयर्ड हुन्छ। He tried to sleep but could not because he kept on thinking of the big man. He got even more scared. जब ऊ सुत्ने प्रयास गर्छ र सुत्ने प्रयास गर्दाखेरि पनि उसै ठुलो मान्छेको बारेमा सोच्न थाल्छ र झन्झन डराउँछ र सुत्न सक्दैन। Then he remembered his father's letter. त्यसै क्रममा उसले चाहिँ आफ्नो बुवाले दिएको चाहिँ चिठी सम्झिन्छ। He put his hand into his pocket, opened the envelope and read the letter. त्यसपछि उसले आफ्नो हात खल्तीमा हाल्छ, त्यहाँबाट चाहिँ चिठी बाहिर झिक्छ र त्यो चिठीलाई चाहिँ पढ्छ। His father had written, "Don't be afraid. I am here with you, son, in on the sorry," उसको बुवाले लेखेको हुन्छ कि "Don't be afraid, I am here with you on this train in the adjacent compartment." Just अनि त्यसपछि चाहिँ उसको बुवाले त्यो चिठीमा लेखेको हुन्छ कि नडराऊ, म पनि तिमीसँगै यही ट्रेनमा छु, तिम्रै छेउको कम्पार्टमेन्टमा छु भनेर चाहिँ लेखेको हुन्छ। त्यो just after reading that letter, the boy's face lit up and all the fear vanished. र त्यो चिठी पढिसकेपछि मेरो बुवा पनि मसँगै छन् भन्ने उसले चाहिँ त्यो चिठी पढ्दाखेरि महसुस गर्छ र त्यसो हुँदाखेरि उसको सबै डर हराएर उसको अनुहारमा चाहिँ एउटा चमक छाउँछ। त्यो डर सबै एक अचानक हराएर जान्छ।